सर्वप्रथम त सबैलाई चाहिँ मेरो जय मसीह। म के भन्न चाहन्छु भने भर्खरै मात्र मैले चाहिँ जुन चाहिँ साथीहरूको भेटघाटमा अनि बातचितमा गर्दाखेरि अहिले यो दाङको घटनाहरू कुराहरू चाहिँ मैले सुने र मैले बुझेँ। साँच्चै भन्दा पनि अबको चाहिँ समय भन्ने कुरो चाहिँ हामी चुप लगाएर बस्ने समय चाहिँ छैन। अनि किन त भन्दाखेरिमा चाहिँ जहिले पनि चाहिँ हामीले कुनै पनि अब नराम्रो काम त हामीले गरेको छैन। कतिपय चाहिँ हामीले त अब चाहिँ बाढी पीडितमा चाहिँ अग्नि पीडितमा, कतिपय चाहिँ अब यो जुन चाहिँ भूकम्प पीडितमा हामीले त अब चाहिँ सबै ठाउँमा जे जसरी हुन्छ जति सक्छ त्यो हिसाबले हामीले चाहिँ अब गर्दै आएको थियौँ। तापनि आलोचना त हाम्रो मात्रै हुन्छ, त जहिले पनि चाहिँ हामी माथि मात्रै चाहिँ अब जुन चाहिँ कानुन लगाउँछ, हामी माथि मात्रै चाहिँ आपद लगाउँछ। र चाहिँ त्यस कारणले गर्दाखेरिमा अबको समय भनेको चाहिँ हामी चुप लगाएर बस्ने समय छैन, चुप लगाएर बस्ने समय पनि छैन। राम्रोसँग चाहिँ हामीले अब वचनतिर पनि हामीले हेर्नुपर्छ, के भनेको छ वचनले त्यो कुरा पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी चुप लगाएर बस्ने समय पनि छैन। त्यस कारणले गर्दाखेरि किन त भन्दाखेरिमा चाहिँ नि अबको चाहिँ शक्ति भनेको चाहिँ नि जुन चाहिँ सङ्गठन नै शक्ति हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ जुन चाहिँ धर्मशास्त्रले त पहिल्यै भनिसकेको छ, तर पनि चाहिँ यहाँ पनि चाहिँ हुँदै आएको छ, त्यो कुराहरूको लक्षणहरू चाहिँ देखा परिरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ अहिले त अब चाहिँ जुन चाहिँ आफ्नो जाति जातिको चाहिँ सङ्गठनहरू भइरहेको छ, अब आफ्नो आफ्नो भाइ खलकको चाहिँ सङ्गठनहरू भइरहेको छ, विभिन्न चाहिँ किसिमका चाहिँ अब सङ्गठनहरू भइरहेको छ। हिजै मात्रै चाहिँ पोखरा अमरसिंहमा पनि चाहिँ नि जुन चाहिँ त्यो भुबुहरू भनेर उनीहरूको पनि एउटा सङ्गठन देखायो हिजो। अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ यो सङ्गठन भनेको चाहिँ एउटा हाम्रो चाहिँ आवश्यक कुरा हो। त्यस कारणले गर्दाखेरि मण्डलीका चाहिँ सबै चाहिँ हाम्रो जुन चाहिँ विश्वासी वर्गहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। र अर्को कुरा म त के भन्न चाहन्छु भने हाम्रो यो पास्टरहरू, पुजारीहरू, पास्टरहरू उनीहरूले पनि चाहिँ बुझ्नुपर्छ। किन त भन्दाखेरिमा चाहिँ यदि चाहिँ उनीहरूको सुरक्षा छ त मण्डलीको सुरक्षा छ, मण्डलीको सुरक्षा छ त उनीहरूको सुरक्षा छ। यदि मण्डलीको सुरक्षा छैन भने उनीहरूको पनि छैन, उनीहरूको छैन भने मण्डलीको पनि छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीहरू चाहिँ नि यो तपाईँहरूलाई चाहिँ नि अब जे होस् राजनीति गर्नुहुन्न, पार्टीमा जानुहुन्न, यो कुरा चाहिँ होइन कि तपाईँहरूले चाहिँ नि जुन चाहिँ सपोर्ट गर्नुपर्ने आवश्यकता छ। अब चाहिँ किनभने समयलाई हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा हामी चाहिँ हिजोको चाहिँ समयको कुरा र आजको कुरा चाहिँ धेरै फरक छ, धेरै फरक छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरा बुझ्नुपर्छ। यो कुरा नबुझेमा भोलि चाहिँ हामीले चाहिँ नि जुन चाहिँ घाटा खानुपर्छ। भोलि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अब बिस्तरामा चाहिँ पानी पोखेपछि बल्ल चाहिँ हामी बिम्जिने हो र। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि हामी अगाडिबाटै चाहिँ बिम्जिनुपर्छ, अगाडिबाटै हामीहरू चाहिँ होसियारी हुनुपर्छ, हामी एक हुनुपर्छ। हामी जुन ठाउँको भए तापनि, हामी जहाँको विश्वासी पनि हामी एक हुनुपर्छ। हामी यो एक ठाउँमा भनेपछि हामी सबै उठ्न चाहिँ जरुरी छ, गर्नुपर्छ। अबदेखि समय आइसकेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी यो चाहिँ चुप लाएर बस्ने समय चाहिँ छैन। त्यस कारणले म हाम्रो यो नेपालभरिको चाहिँ सबै जुन चाहिँ पास्टर अगुवाहरू ठुल्ठुला चाहिँ हाम्रो माथिल्लो चाहिँ ताको चाहिँ अब हाम्रो अगुवाज्यूहरू सबैको लागि पनि म यो कुरा भन्न चाहन्छु। किनभने कहिल्यै पनि चाहिँ अब जुन चाहिँ धर्मशास्त्र बाइबलमा चाहिँ त्यो राजनीति गर्नुहुन्न, यो गर्नुहुन्न भन्ने कुरो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामी किन चाहिँ आँखामा कालोपट्टि बाँधेर बस्ने? त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी चाहिँ जुन चाहिँ सबैले चाहिँ यो कुरा ध्यान दिनुपर्छ। सबैले चाहिँ अबको दिनहरूमा हामी चाहिँ पक्का सङ्गठित चाहिँ हुनैपर्छ। र हामी पनि चाहिँ किनभने ख्रीष्टको सिपाही त हामी पनि हो नि, ख्रीष्टको सेना त हामी पनि हो नि। त्यस कारणले वचनमा चाहिँ ख्रीष्टको सेना र ख्रीष्टको सिपाही भनेर चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ पढाउने, तर पनि फेरि आखिरमा चाहिँ व्यवहारमा चाहिँ अरूलाई चाहिँ रोक्ने, आफू चाहिँ अब त्यो किसिमको काम कुराहरू भइरहेको छ, त्यो कुरो चाहिँ हटाउनुपर्छ। त्यस्तो किसिमको दिमाग चाहिँ हामीले अलिकति चाहिँ फ्रेस हिसाबले चाहिँ हेर्नुपर्छ। अनि त्यो तरिकाले चाहिँ हामी हुँदैन। अर्को कुरो चाहिँ के त भन्दाखेरिमा चाहिँ अब हामीले चाहिँ अब राजनीति गर्न हामी किन नहुने, कसरी नहुने? अरू अरू राष्ट्रको मान्छेहरूले गरेको छैन र? अरू अरू राष्ट्रको मान्छेहरू जो क्रिस्चियन चाहिँ प्रधानमन्त्री पनि भएको छ, अब क्रिस्चियन व्यक्ति नै उनीहरू चाहिँ उहाँ राष्ट्रपति पनि भएको छ, सबै थोक भएको छ त हाम्रो नेपालमा किन नहुने त? हुन्छ।
त्यस कारणले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ मान्छेलाई चाहिँ अन्यलमा पार्ने र अन्यलमा राख्ने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। र मेरो भनाइ चाहिँ यही हो। र चाहिँ जुन चाहिँ अबको दिनहरूमा सबैले चाहिँ हामीलाई चाहिँ साथ दिन चाहिँ नि म चाहिँ अनुरोध गर्दछु। र म तपाईँहरूलाई चाहिँ नि अब विनम्र मेरो चाहिँ बिन्ती पनि गर्दछु। अनि यो कुरा बुझिदेऊ, हामीहरूको भनाइ चाहिँ तपाईँहरूले सुनिदेऊ। हामी एकता हुनुपर्छ। एकता भयो भने सब हामीमा पनि शक्ति छ, किन छैन, छ। र त्यस कारणले गर्दाखेरि अब अहिले त हामी त अब जे भए पनि जसले जे गरेर दाहिने गालामा चड्कायो भने देब्रे गाला पनि थापेर बस्ने अवस्था भएर पो जसले पनि जे पनि बनाएको छ, जे पनि गरेको छ त। अब त्यति मात्रै होइन, भोलि कुन ठाउँमा चड्काउँछ, कता कता चड्काउँछ थाहा छैन, दाहिने र देब्रे गाला मात्रै होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि मित्रहरू जे भए पनि हामी अब चाहिँ एक हुनुपर्छ। हामी सबै ठाउँमा चाहिँ नि यो सङ्गठन हुन जरुरी छ। सबै ठाउँमा चाहिँ नि हामी चाहिँ उठ्न चाहिँ जरुरी छ, म यो भन्दछु।
यो हामीलाई जानकारी दिनुहोस्, अहिले एकदमै यस्तो किसिमको घटनाहरू जुन दाङमा अहिले पछिल्लो समयमा भयो, योभन्दा पनि अगाडि धेरै भइरहेको चाहिँ छ। यो यति छिटो छिटो किन भइरहेको चाहिँ छ? र यसमा तपाईँले भन्नुभयो हामी सङ्गठित हुनुपर्छ, यसमा अब कसरी सङ्गठित हुने? अब धेरै कतिजनाले प्रार्थनामा मात्रै लाग्नुपर्छ भन्ने मात्र धेरै फेसबुकमा युट्युबमा भाइरल भएको देख्छौँ। जब कुनै किसिमको समस्या नेपाली इसाईहरूमा आपद विपद पर्छ अनि उनीहरू चाहिँ प्रार्थना मात्रै गर्नुपर्छ भनेर प्रार्थनाको एउटा बन्द कोठाभित्र मात्रै भएको सीमित देखियो। भनेपछि अब यसलाई सङ्गठित रूपमा कसरी लिएर जाने?
अब चाहिँ तपाईँको एकदमै राम्रो प्रश्न गर्नुभयो अनि मलाई धेरै खुसी लाग्यो। अब चाहिँ हामी त्यो समय छैन, भित्र मात्रै बसेर चाहिँ गुप्चामा मात्रै बसेर चाहिँ बस्ने समय छैन। अब त बाहिर निक्लिने समय आइसकेको छ। र चाहिँ त्यस कारणले गर्दाखेरिमा हामी प्रार्थनामा मात्रै होइन, हामी प्रार्थनाको साथसाथै चाहिँ नि हामी चाहिँ अगाडि पनि बढ्नुपर्छ। प्रार्थनाको साथसाथै हामी अब सङ्गठितमा पनि चाहिँ जोडबल हुनुपर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि अब चाहिँ तपाईँको सङ्गठित हुन्छ भने बाघले पनि केही गर्दैन, त सङ्गठित हुँदैन त अब चाहिँ के अरे स्यालले पनि थर्काउँछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि जब तक चाहिँ नि जुन चाहिँ यो के भन्छ घोडाहरूमा पनि चाहिँ घोडा एक्लो दुलो पऱ्यो भने त अब बाघले लखाटेर लखाटेर चाहिँ मारिहाल्छ। तर घोडाको बगल पऱ्यो भने सबैको चाहिँ टाउको एक ठाउँमा बनाउँछ अनि उनीहरूको चाहिँ पछाडिको खुट्टाले चाहिँ के अरे सबैले चाहिँ पछाडिको खुट्टा चाहिँ तयार गरेर बस्छ। त्यसो गरेपछि चाहिँ नि बाघ पनि त्यो ठाउँमा आउनु जान सक्दैन। त्यस कारणले गर्दाखेरि म हो हाम्रो एकता भनेको चाहिँ त्यही हो। जुन चाहिँ हामी एकता हुन्छौँ भने, हामी चाहिँ एकता हुन्छ भने हामी चाहिँ म भन्दछु हाम्रो पनि के अरे हामीसँग पनि शक्ति छ, हामीसँग पनि बल छ, हामीसँग पनि तागत छ, किन छैन? अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ किन त भन्दाखेरि प्रार्थनाको कुरा, प्रार्थनाको शक्ति पनि छ। हामीले प्रार्थनाको शक्ति चाहिँ परमेश्वरसँग हामी प्रार्थना गर्ने हो, त्यो अनुसार चाहिँ हामी व्यवहारमा पनि चल्ने हो। के प्रार्थना गर्ने गऱ्यो भन्दैमा ताउलोमा भात त त्यसै त पाक्दैन नि त, पाक्नु त हामीले पकाउनु पर्छ नि त। त्यस कारणले गर्दाखेरि चुलोमा हामीले बसाल्नु पर्यो, चामल त हामीले हाल्नु पर्यो, त भात पाक्छ। अनि त्यही जस्तो चाहिँ नि प्रार्थना पनि गर्ने हो त त्यो अनुसारले चाहिँ नि हामी जुन चाहिँ व्यवहारमा पनि उत्रिनुपर्छ। किनभने प्रार्थना गऱ्यो भन्दैमा चाहिँ के इन्डियनहरूको चाहिँ जादुको छडी हो र, अब जादु हो र त्यो चाहिँ प्रार्थना गर्यो भन्दैमा चाहिँ नि विभिन्न कामहरू चाहिँ आफै भग्रापुर बनिजाने हो र होइन नि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जुन चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ, जरुरी पनि छ सबै कुरामा। अनि हामी चाहिँ अगाडि बढ्नुपर्छ, सबै कुरा हामी सहायता मद्दत पनि गर्नुपर्छ।
भनेपछि अधिकांश चर्चहरू र पास्टरहरूलाई तपाईँले वास्तवमा के भन्न चाहन्छ? अहिले विभिन्न यस्ता घटना परिरहँदाखेरि जुन तपाईँले भन्नुभयो एक आपसमा हामी सङ्गठित हुनुपर्छ भनेर भन्नुभयो, एकदमै यो राम्रो पक्ष चाहिँ थियो, सङ्गठित हुनुपर्छ भनेपछि अब गर्नुपर्ने र सम्पूर्ण विश्वासी र पास्टरहरूलाई तपाईँले के, अगुवाहरूलाई के चाहिँ सल्लाह तपाईँले दिनुहुन्छ? विशेष गरेर अब यो पोखराबाट तपाईँ अहिले बोलिराख्नु भएको चाहिँ छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
म के भन्न चाहन्छु भन्दाखेरिमा उहाँहरूलाई चाहिँ नि अब चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने म चाहिँ मेरो अनुरोध नै त्यही छ। किनभने उहाँहरू चाहिँ अहिलेसम्म जे जस्तो भए तापनि अबदेखि उहाँहरू चाहिँ अब निदबाट बिउजिनुपर्छ। र चाहिँ किनभने अब चाहिँ मैले पहिल्यै पनि भनिसक्यो, तापनि अब मण्डली छ त पास्टर छ, पास्टर छ त मण्डली छ। यदि पास्टर बाँच्दैन भने त्यो मण्डली भएर कसले के गर्ने,
भनेपछि भोलि अब यसरी नै चुपचाप बस्ने, बन्द कोठाभित्र प्रार्थना गर्ने र चर्चभित्र मात्रै बस्ने, सङ्गठित हुन पनि नचाहने र सङ्गठित भएकाहरूलाई पनि विरोध गर्ने र यस्ता किसिमका घटनाहरू बेला बेलामा घटिराख्ने भने पनि तपाईँले यसको भविष्य के देख्नुहुन्छ त?
भड्काउने।
त्यसो भने
यसको भविष्य चाहिँ नि अब भोलि चाहिँ यो यस्तो हुँदै गयो भने अब हामीहरूमाथि चाहिँ नि अब जुन चाहिँ यो भयावहको चाहिँ स्थिति आउन सक्ने कति पनि बेर मान्दैन। किन त भन्दाखेरिमा चाहिँ अब हामी चाहिँ अब जे गरे पनि हामीले गरेको चाहिँ गल्ती नै भन्छ, राम्रै काम गरे पनि खराबै भन्छ, खराब गरे पनि खराबै भयो, राम्रै काम गरे पनि खराबै भयो। हामीमाथि त हामी त जसरी पनि चाहिँ नि अब जे हो सधैँ आमाको छोरा जस्तो बनाएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि अब पछिको भविष्यमा हामी चाहिँ एकदमै गाह्रो पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हामी सुरक्षा हुनैपर्छ। हामी एउटा सुरक्षित ढङ्गले चाहिँ हामी चाहिँ सङ्गठित हुन आवश्यक नै छ। मैले पहिल्यैबाट म यही कुरा बोल्दै आएको छु।
अहिले पछिल्लो समयमा जुन आमुल परिवर्तन मसिहा पार्टी निकै चर्चामा आइरहेको चाहिँ छ। यो पछिल्लो यो अस्ति 5 दिनको दाङको घटनाले त निकै फेसबुक र युट्युबमा यो आमुल परिवर्तन मसिहा पार्टीको निकै परिचर्चा र उहाँको जो केन्द्रीय अध्यक्ष भरत गिरीहरू बोलिराख्नु भएको चाहिँ छ। यसमा तपाईँले जुन कतिपयले क्रिस्चियनहरूले पार्टी खोल्यो भनेर मन पराएका पनि चाहिँ छैनन्, विरोध गरिरहेका छन्। यसलाई तपाईँले कसरी के क्रिस्चियनहरूले राजनीति गर्ने नहुने अनि पार्टी खोल्नै नहुने भएको हो अथवा यसलाई कसरी तपाईँले हेर्नु, यसबारेमा के अलिकति स्पष्ट पार्नुहोस्।
म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ जुन चाहिँ पार्टी खोल्नुहुन्छ त्यस कारणले पहिल्यैबाट पनि मैले चाहिँ यो कुराहरू म गर्दै आएको पनि छु र मैले भन्दै आएको पनि छु। पार्टी खोल्नु चाहिँ एकदमै मजाले हुन्छ। यो कसैले चाहिँ यो अन्यलको कुरा चाहिँ गर्नु हुँदैन। हामी चाहिँ खोल्दैन भने मैले भनिसकेँ नि त। पछि चाहिँ नि अब विभिन्न किसिमको चाहिँ खतरा जोखिम, योभन्दा ठुल्ठुलो खतरा जोखिमहरू आउन सक्छ। अनि त्यो बेलामा चाहिँ हामी के गर्ने, कसलाई गुहार माग्ने? हामी सबै चाहिँ हाम्रो चाहिँ शत्रु बन्छ भने हामी कोसँग गुहार माग्ने? के ठाउँ त हामीले पहिल्यै बनाउनु पर्यो नि, सामान्य ठाउँ त हामी पहिल्यै बनाउनु पर्यो नि। त्यो कुरो त्यस कारणले गर्दाखेरिमा चाहिँ नि अब चाहिँ जुन बेलामा के अरे टोइलेट लाग्यो त्यो बेलामा चाहिँ नि अब दैलो खोज्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि हामीले चाहिँ नि पहिल्यैदेखि चाहिँ जुन चाहिँ सङ्गठित हुन चाहिँ जरुरी छ। मैले पहिल्यैदेखि भनेको छ नि, सङ्गठित भनेको चाहिँ नि अहिलेको चाहिँ बल शक्ति नै हो। त्यस कारणले गर्दाखेरि प्रार्थना पनि आवश्यक छ। प्रार्थनासहित हामी चाहिँ यो गर्नै पर्छ। कसैले चाहिँ कतिपय चाहिँ मैले पनि थाहा पाएको छ, यो कतिपय पास्टरहरूले चाहिँ अब यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर भन्छ। त्यो कुरो त मैले के भन्छ भन्दाखेरि छेर्ने गुरुले चाहिँ आफ्नो त पुछार बिगार्छ, अर्काको थाप्ला बिगार्छ भन्ने उखान छ। त्यस कारणले चाहिँ आफू पनि नजाने, आफू पनि नहिँड्ने, अर्कोले पनि उल्टै बिगार्नु खोज्ने, हेरी यो हुनु हुँदैन। यो कुरो थाहा पाएमा चाहिँ यो पछि चाहिँ उसको लागि चाहिँ राम्रो हुने छैन, हामीले थाहा छ। त्यस कारणले गर्दा कसैले पनि चाहिँ यो चाहिँ यसरी नलाग्नु, यसरी नगर्नु भन्नु पाउँदैन। भन्छ पनि उसको लागि पनि राम्रो हुँदैन, मैले भनिदिएको छु। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि हामी चाहिँ अब त्यसरी चाहिँ लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा यो एकदमै चाहिँ विचार गर्नुपर्छ। अच्छा, हामी पनि त के अरे मण्डलीकै चाहिँ सुरक्षाको लागि हो भने, आफ्नै विश्वासीको सुरक्षाको लागि हो भने, आफ्नै पास्टरको सुरक्षाको लागि हो भने के हामीले चाहिँ आफ्नो चाहिँ मण्डली हित नगरेको हो र, आफ्नो पास्टरलाई हित नगरेको हो र, आफ्नै विश्वासीलाई हित नगरेको हो र, उनीहरूकै सुरक्षाको निम्तिमा चाहिँ अब चाहिँ हामी चाहिँ जोडबल चाहिँ गरेर गर्नुपर्छ भन्ने कुरा गर्दै आएको छु हामीले।
हस् त हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, जय मसीह।
हुन्छ, मेरो पनि जय मसीह सबैलाई।